भोट दिए पनि दिनु, नदिए पनि नदिनु, तर मेरो कुरा चाहिँ सुन्नै पर्छ तपाईँले। यो सुन्नु भएन भने योभन्दा ठुलो माइक लिएर म फेरि आउँछु भन्थेँ। आउनु चाहिँ खोइ आउनुहुन्न थियो है त्यहाँ सुन्नु। अनि कतिले चाहिँ बाउला आएछ कि खुसी हो कि के हो केटाको है, एक्लै कराउँछ त्यहाँ, छैन घाममा कराइरहेछ, फेरि मान्छे हिँडिरहेछ त्यहाँ है, कोही यसो रोकेर सुन्दैन पनि। हाम्रो देशमा हिमाल, पहाड, तराई, वनजङ्गल, नदीनाला, ताल तलैया, खनिज सबै कुरा भएर पनि हामी किन गरिब भयौँ त, हैन? त्यो कारण केही छ होला। यही प्रश्नले गर्दाखेरि वास्तवमा म एउटा हैन आफ्नो पेटको लागि अफगानिस्तान, इराक गएको मान्छे, त्यही एउटा प्रश्नले गर्दाखेरि म आज तपाईहरुको सामुन्ने उभिएर यत्रो धेरै माला र खदा फेटा है, अघि अर्को हुँदा हुँदै फेरि अर्को फेटा लाउने एउटा स्थानसम्म म आइपुगेँ। खासमा what is the question, के अरे त्यो रिजन खोज्दै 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 जाँदाखेरि धेरै कुराहरू देखियो, भेटियो। हाम्रो देशमा किन बस्न नसकिँदो रहेछ भन्दाखेरि हाम्रो देशमा न्याय छैन है। मान्छेलाई न्याय चाहिँदो रहेछ। यहाँ कोही कोही कसैसँग हेपिन माग्दैनौँ हामी है। एकदम सिनियर सिटिजनलाई पनि रेस्पेक्ट चाहिएको छ भने जुनियरलाई पनि त चाहिएको छ हैन। यहाँ हामी सबै कुर्सीमा बसेका छौँ, कोही कसैलाई चाहिँ ऊ त्यहाँ पर गएर भुइँमा बस भन्यो भने त्यो व्यक्ति जसलाई हामी त्यसो भन्छौँ नि, उसलाई अन्याय फिल हुन्छ हैन, अन्याय फिल हुन्छ, थिचोमिचो गरेको, विभेद गरेको फिल हुन्छ। अनि उसले चाहिँ न्याय खोज्दो रहेछ, होइन होइन म चाहिँ उहाँसँग इक्वल हो, उहाँ चाहिँ उहाँसँग इक्वल किन नभएको त भन्ने कुराको एउटा फिल हुँदो रहेछ। त्यो न्याय चाहिँ नपाइसकेपछि चाहिँ के हुँदो रहेछ, नेपालमा चाहिँ हाम्रो न्याय नपाएर पनि तपाईँहरू चाहिँ नि, तपाईँहरू जस्ता मान्छेहरू विदेशी भएको भन्छु म चाहिँ। त्यसले गर्दाखेरि म किन त्यो दलको कुराहरू गर्ने भनेर अघि भर्खर भन्दै हुनुहुन्छ, त्यहाँ म आउँदैछु। न्याय नपाउने एउटा मुद्दा आज लगायो होइन, त्यो लगाउने मान्छेको निधन भइसक्यो, छोरा पनि अब बाजेले लगाइराखेको मुद्दा नातिको पालामा पनि फैसला पनि नहुने त्यो चिज। त्यसले गर्दाखेरि न्याय नभएको कारणले गर्दाखेरि, अर्को कुरा सेवा सुविधा नभएको कारणले गर्दाखेरि, सेवा सुविधा पनि छैन होइन। गाडी त राम्रो किनेको छ, भर्खर आएको इन्टरनेसनल मार्केटमा कुदाउँदै जाँदा हिलै हिलोमा कुदाउनु पर्ने, बोकेर लानुपर्ने, बाँसमा आइज है भन्छ है। 21औं शताब्दीको मान्छे होइन, मैले अघि भने एक दिन जन्मेपछि मर्नै पर्छ, केही वर्ष बाँच्दाखेरि त्यत्रो शास्तिका साथ कसरी बाँच्ने भन्ने एउटा अर्को प्रश्न। अब जब छैन, नेपालमा बस्ने त बस्ने, अब जब छैन कसरी बस्ने, भात चाहिँ भरे केले खाने होइन। तर हामी लकी त लकी रहेछौँ, दिनभरि क्यारम बोर्ड खेलेर मिठो त मिठै खाइन्छ। त्यो चाहिँ केही कारणहरू होला त्यहाँ होइन। त्यसले गर्दाखेरि न्याय नपाएर, सेवा सुविधा नपाएर होइन, रोजगारी उत्पादन नभएर चाहिँ हामी विदेशीको हुन्छौँ है। अपर्च्युनिटीको खोजीमा पनि हामी चाहिँ नि विदेशीका हुन्छौँ। अब यी सारा कुराहरू यदि हो भने अनि अब म जस्तो मान्छेले, हामी जस्ता मान्छेले चाहिँ के गर्दै बस्ने त? अब छैन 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 छँदै छैन भन्दै बस्ने त